यति बेला हामीसँग संवाद गर्नको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। ब्रह्माण्डज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेसम्म निरन्तर संसदमा एक ढङ्गले अवरोधको अवस्था सिर्जना भएको छ। जेठ 13 गतेदेखि गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले निरन्तर संसदमा एक ढङ्गले अवरोध गरिराखेको छ। जेठ 30 गते त नेकपा माओवादी केन्द्र एकीकृत समाजवादीले सत्ता साझेदार दुई दलसँग दुई बुँदे सहमति गरेसँगै अब एक ढङ्गले सत्ता पक्ष चाहिँ पेलेरै जान खोजेको जस्तो पनि देखियो। बजेटमाथिको छलफल प्रक्रिया यति बेला अगाडि बढाइराखेको छ। राष्ट्रसभाका सांसदहरू होल्ला गरिरहेका छन्, बेलघेराउ गरिरहेका छन्, कहिले पलेटी कसेर बसिरहेका छन्, कहिले ध्यान गरेर बसिराखेको जस्तो देखिएको छ। राप्रपा सांसदहरू भने बैठक नै बहिष्कार गरेर बाहिर निस्किने क्रम पनि जारी छ। अहिले तपाईँसँग संवाद गर्दा गर्दै पनि राप्रपाले आज पनि बैठक बहिष्कार गर्यो भन्ने सूचना आएको छ। यो संसदमा जुन ढङ्गको रडाको मच्चिराखेको छ, गृहमन्त्री रमेश लेखक जसरी भिजिट भिसा प्रकरणमा जोडिएको विषय बाहिर आएको छ, अख्तियारले जसरी अब अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईसहित चारजनाले नियन्त्रण लिएर अनुसन्धान अगाडि बढायो र त्यसमा चाहिँ अब रकम असुली हुने कुरा र पचासौँ लाख गृह मन्त्रालयसँग पुग्ने कुराहरूले गर्दाखेरि विवादित बन्नु भएको छ गृहमन्त्री। यो संसदमा जुन ढङ्गको दृश्य देखिएको छ, कसरी हेर्नु भएको छ ब्रह्माण्डजी, यो यसलाई कसरी हेर्न सकिन्छ?
अब हामीले हेरिरहेको त ठिकै हो नि, एउटा पक्षले अब आफ्नो असन्तुष्टि जाहेर गरेको छ, विरोध जनाइरहेको छ।
हो
अब राजनीतिक माग आफआफ्ना हुने भए।
हो
अब सरकार पक्षले अब बजेट अधिवेशन, बजेट पास गर्नुपर्नेछ, खुलाउनुपर्छ भनेर बल गरिरहेको कुरा हो, हैन, यो स्वाभाविक छ।
हो
अब यसमा यो सरकारको मोर्चा फेर्नुपर्छ भन्ने अब को को तत्त्व हो, तिनीहरूले सायद विपक्षीहरूलाई उचालिरहेको होला। अर्को चाहिँ अब रासोपा र राप्रपाको सहकार्य त छैन। अब यो प्रदर्शनले चाहिँ मलाई खासै निर्णयमा पुर्याउँछ जस्तो लाग्दैन, उनीहरूले भनेको जस्तो।
मन्त्री गृहमन्त्रीले राजीनामा दिने अवस्था नै आउँदैन, छानबिन समिति भन्दैन, किनभने माओवादी र एक्लै समाजवादी त एक ढङ्गले आत्मसमर्पण गरे जस्तो सरकारसँगै टाँसिन थालिहाल्यो।
गृहमन्त्रीको राजीनामा मुख्य समस्याको समाधानै म देख्दिनँ क्या।
किन?
यहाँ अहिले प्रतिनिधि सभामा भएको त म के देख्छु भने यहाँ फुटबल ग्राउन्ड यदि प्रतिनिधि सभालाई मान्ने हो भने फुटबल ग्राउन्डमा डन्डी बियो खेले जस्तो प्रस्तुति देख्छु क्या म, होइन। क्रिकेट ग्राउन्डमा तपाईँको चाहिँ एक किसिमको त्यो हामीले पहिला गाउँमा चाहिँ त्यो मोजाको होइन पोको पारेर बल खेल्थ्यौँ होइन, त्यस्तो बल खेलेको जस्तो असान्दर्भिक।
हो
अब यसले पुर्याउन खोजेको अथवा यसलाई लान खोजेको कहाँ भन्ने कुरा देखिँदैन, अब्जेक्टिभ छैन। अब राप्रपाले गरेको आन्दोलन, राप्रपाको आन्दोलन आफैमा चाहिँ अहिले निष्क्रिय भए अवस्थामा अब त एकहोरो रवि हाम्रो गृहमन्त्रीको चाहिँ राजीनामाको विषय, त्यो विषय त्यहाँ अड्किनु पर्ने विषय म देख्दिनँ।
हो
अर्को कुरा यिनीहरूले किन त्यो असफल भइसकेको संसदीय छानबिन समितिले निकास दिएको अहिलेसम्म कुनै रेकर्डै छैन क्या, मुख्य कुरा। अनि त्यो आउट अफ ट्र्याकको लाइन किन लिएको छ, अथवा समग्रतामा चाहिँ फुटबल ग्राउन्डमा डन्डी बियो किन खेलिरहेको, यो चाहिँ नबुझिएको विषय छ।
यो भन्नाले असान्दर्भिक विषयलाई एकले कोकोलो मचाएर आफ्नो स्वार्थपूर्तिको लागि मात्रै यो एजेन्डा बनाएको जस्तो देखियो। यसको खास सान्दर्भिकता छैन भन्न खोज्नुभयो त।
अब कसरी हुन्छ त? ल प्रतिनिधि सभामा ल प्रतिवेदन बनाउने गरेको एउटा समिति बन्यो अरे, ल कल्पना गरौँ, अहिलेको मागे होइन त,
हो, संसदीय छानबिन समिति बनाउनु पर्यो।
अनि के हुन्छ त बन्यो भने? सुन तस्करी के भयो 2055 सालदेखि सुन तस्करी के भयो?
ए हो, यहाँ त छानबिन समिति बन्छ, आयोग बन्छ, त्यसको प्रतिवेदन कहिले कुनै प्रतिवेदन त बाहिर सार्वजनिक हुँदैन, भए पनि त्यसको कार्यान्वयन पक्ष कमजोर छ।
त्यो मात्रै होइन, यसको नजिर यो भनेको राजनीतिक बार्गेनिङको टुल्स हो। यो संसदीय अभ्यासमा संसदीय अभ्यास गरिरहेकाहरूको चाहिँ यो चाल हो, यसले राजनीतिक बार्गेनिङ गर्छ होइन।
ए बार्गेनिङ मात्रै,
राजनीतिक बार्गेनिङले अब रासोपा र लेनदेनको लागि रासोपा र राप्रपाले अब के प्राप्त गर्ला, मलाई त्यो उपलब्धि लाग्दैन।
हिसाब किताब र लेनदेनको लागि मात्रै होइन। तर भिजिट भिसाकोमा जसरी बाहिर आयो नि, सहसचिव अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईलाई अख्तियारले नियन्त्रणमा लियो। अब खाडी मुलुक जानेहरूलाई 30 देखि 50 हजार, अब युरोपियन कन्ट्रीमा जानेहरूलाई अब 3 देखि 5 लाखको कुराहरूले गर्दाखेरि दैनिक पचासौँ लाख असुली हुने त्यो चाहिँ गृह मन्त्रालयसँग पुग्ने गर्यो भन्ने कुराहरू आइरहेको छ। तीर्थराज भट्टराईले फेरि अध्यागमन कार्यालय प्रमुख पुर्याउने नि, अध्यागमन कार्यालयमा पुर्याउने नि अहिलेको गृहमन्त्री रमेश लेखक भन्ने छ। फेरि अब यो विषय आएपछि उहाँले रातारात अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईलाई जस्तो बिहिबार नियन्त्रणमा लियो अख्तियारले, बुधबारै उहाँले काज सरुवा गर्नुभएको रहेछ एक ढङ्गले भन्दाखेरि रमना लिन भ्याउन नभएर मात्रै उहाँ अध्यागमनमै भेटिएको भन्ने कुरा आयो। त्यसपछि यो विषय आएपछि 15-16 जना अध्यागमन कार्यालय कर्मचारीहरू नि उहाँले सरुवा गर्नुभयो र फेरि डिआइजी जो अख्तियारमा रहेर डिआइजीको रूपमा काम गरिरहेको र यो भिजिट भिसामा एक ढङ्गले सहयोग गरेको डिआइजी हिमालय कुमार श्रेष्ठलाई नै उहाँले लगभग सरुवा गरिसक्नु भएको थियो। तर फेरि आलोचना र विवाद भइसकेपछि उहाँले त्यहीँ थमथम्याउनु भयो भन्नाले सरुवा गर्न सक्नु भएन। उहाँ त अब एक ढङ्गले भन्दाखेरि बाख्रा पनि हराउनु, स्याल पनि कराउनु, बाख्रा पनि हराउनु भने जस्तो केही न केही स्याल भन्दाले कुखुरा पनि हराउनु, स्याल पनि कराउनु, कुखुरा पनि हराउनु भने जस्तै उहाँमा आशंका गर्ने ठाउँ त छ।
अनि मैले माने कि
त्यही हिसाबले नैतिकता राजीनामा दिनु पर्दैन मैले भन्नु।
ल राजीनामा दिए, मैले माने, व्यक्तिले चलाएको देश जस्तो कुरा भयो नि त यो। मानौँ रमेश लेखक यो देशको विधिको शासनको अवरोधक हुन्, उनले राजीनामा दिएपछि सबै निकास खुल्छ भन्ने जसरी जो भाष्य बनाइयो, राजीनामा दिए ल के हुन्छ त?
ए
भिजिट भिसाको प्रकरण यो राज्य संरक्षित अपराधहरू रोकिन्छ?
यहाँ एउटा व्यक्ति आफैले त गरेको मात्रै त होइन होला होइन, त्यसरी अब हेर्न सकियो।
यी यस्ता घटनाक्रमहरू राज्य संरक्षित हुन्छन्।
हो
मैले अघि उदाहरण दिँदै थिएँ तपाईँहरूलाई।
हो
यो एउटा उनीहरूले फुटबल ग्राउन्डमा डन्डीबियो खेलेको भन्ने उदाहरण कहाँ हो भने संसदीय छानबिनले निकास दिएको छैन भन्ने कुरा एकदम यो नजिरको रूपमा म तपाईँहरूको तिनवटै मिडिया मार्फत म राख्न चाहन्छु। 46 सालमा बहुदलीय व्यवस्थाको लागि आन्दोलन भयो, सफल भयो।
हो हो
आन्दोलन सफल भएपछि त्यो बेलामा निरङ्कुश पञ्चायती व्यवस्थाले आन्दोलन दबाए भएपछि त्यो आन्दोलन दबाउने माथि छानबिन कमिटी बन्यो हो, मल्लिक आयोग के भनिन्छ क्यारे त्यो बेलामा होइन।
हो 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 हो।
त्यो आयोगले दिएको प्रतिवेदन त्यो बहुदलवालाले त बहुदलको आन्दोलनलाई दबाउनलाई प्रयोग भएको संयन्त्रलाई कारवाही गर्नुपर्ने हो नि त।
62-63 रायमाझी आयोग बन्यो, केही पनि भएन।
62-63मा पनि कृष्णजङ रायमाझीको नेतृत्वमा बन्यो, त्यसले प्रतिवेदन बुझायो, केही भयो।
हो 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 जनान्दोलन
जब व्यवस्था परिवर्तन हुँदाको समयमा त्यो व्यवस्था परिवर्तन सफलता प्राप्त गरेको व्यक्ति उनीहरूले त कारवाही गर्थे, त्यहाँ त कार्यान्वयन भएन भने मदन भण्डारी हत्याकाण्डको नि त प्रतिवेदन, संसदीय प्रतिवेदन पनि बन्या हो होइन, तपाईँको प्रचण्ड राज अनिलको नेतृत्वमा बन्या हो, तपाईँको बाहिरपट्टि चाहिँ पद्मरत्न तुलाधरको नि बन्या हो, पार्टीको महासचिव मारेको प्रतिवेदन अनुसन्धान भयो भएन।
हो हो हो।
सुन त,
आयोग र समिति के उचित छ भन्न खोज्नुभयो?
त्यही त यो संवैधानिक संरचना गलत छ। मेजर पोइन्ट
तर त्यसो भन्दै गर्दाखेरि कुनै पनि
फुटबल ग्राउन्डमा फुटबल खेल्न पर्ने भनेको यो हो कि समस्या संविधानमा छ,
तर त्यसो भन्दैमा समिति, त्यसो भन्दैमा कुनै पनि समस्यालाई चाहिँ अब समिति मार्फत टुङ्ग्याउने, समितिले छानबिन गर्ने अथवा आयोग बनाएर एक ढङ्गले त्यसको अनुसन्धान अगाडि बढाउने भन्ने कुरा चाहिँ गर्नै नहुने अथवा त्यो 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 विषय चाहिँ अगाडि बढ्नै नहुने भन्ने पनि होइन होला नि त।
राज्यको संरचनामा छ।
केही कार्यान्वयन भएन भन्दामा समिति आयोगको भूमिकालाई अवमूल्यन गर्न पनि त मिल्दैन होला।
होइन, यसको अर्थ यसरी बुझौँ न, होइन यसरी भनौँ न, यो भनेको राजनीतिक बार्गेनिङको टुल्सभन्दा बाहेक अहिलेसम्म प्र्याक्टिसमा केही आएको छैन, यति हो बुझ्ने होइन। न कि मुख्य समस्या भनेको त देश र जनताको हो नि, गरिबीको अन्त्यको कुरा हो।
हो हो
संवैधानिक संरचना पुग्दैन, संवैधानिक संरचना ल्याउनु पर्यो होइन। यहाँ राष्ट्रपतिदेखि वडा सदस्यसम्म प्राइभेट सेक्टरले जो चुर्लुम्मै भ्रष्टाचार गरेको हुनाले नै देश आज ग्रे लिस्टमा पर्या हो।
हो।
समस्याको समाधान त यहाँबाट खोज्नको लागि कानुन पुग्दैन होइन।
अनि भिजिट एक ढङ्गले मानव तस्करी, एक ढङ्गले भ्रष्टाचारै त हो।
मैले भनिहालेँ यो राज्य संरक्षित नभइकन यो अपराध हुँदैन भनिसकेपछि यसलाई एज अ होल चेन्ज गर्नु पर्यो।
हो।
यसको लागि त नेपाली जनताले चाहिँ बरु
65 पछि गणतन्त्र आएपछि गृहमन्त्रीहरू सबैको छानबिन गर्नु पर्यो त्यसो भए।
गृहमन्त्रीको मात्रै होइन भने म भन्ने गृहमन्त्रीको, यो गृहमन्त्री त एउटा चाहिँ पिउँसो हो क्या, सत्ताको पिउँसो हो गृहमन्त्री।
ए
अनि एउटा पिउँसोलाई कारवाही गर भनेर यो अहिलेको प्रतिनिधि सभामा जो रुवाई भन्छु म, त्यो रुन्चे स्वर, यो रुन्चे स्वर आफैमा राजनीतिक बार्गेनिङ हो बास।
हो हो। यो भुइँको आँसुभन्दा केही होइन है।
मुख्य कुरा नेपाली जनताको गरिबीलाई सम्बोधन गर्ने गरीको कानुन बनाउनु पर्यो, प्राकृतिक स्रोत र साधनको भरपूर उपयोग मार्फत राष्ट्रिय पुँजी विकासको चाहिँ कानुन बन्न पर्ने, समग्रतामा देशलाई कता लाने भन्ने चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू छ।
हो हो हो
मध्यपूर्वमा युद्ध चाहिँ भड्केला जस्तो भइसक्यो, दक्षिण एसियामा आउला जस्तो भइसक्यो, त्यो नेपालको पोजिसन के हो त अब भनेर चाहिँ यो राष्ट्रिय बहस गर्नुपर्ने ठाउँमा अनि यो टिटिरी पिटिरी गरे जस्तो संसदमा
हो इजरायली हो। अनि भनेपछि रासपाले चाहिँ हिजो रवि लामिछाने जस्तो सहकारी ठगी प्रकरणमा उहाँमाथि प्रश्न उठाएको थियो, त्यो हिसाबले यिनै रमेश लेखकले हिजो राजीनामा दिनुपर्छ भन्ने नैतिकता पाठ सिकाउनु भएको थियो, त्यसैलाई टिट फर ट्याटको रूपमा मात्रै अहिले उठाइरहेको हो। त्यसो भए
टिट फर ट्याट होइन क्या, दलाली हो क्या, राजनीतिक दलाली गरे हो अहिले रासोपामा।
रासपाले राजनीतिक दलाली गरे हो।
रासोपा र राप्रपा दुइटैले राजनीतिक दलाली, मैले भाषा यसरी प्रयोग गरेँ। कसरी समस्याको समाधान दिने?
तर हेर्नुहोस् त, यत्रो प्रश्न उठेपछि उहाँ पनि अलिकति विवेक भन्ने त हुनु पर्दैन रमेश लेखकमाथि।
यो रमेश लेखकजीलाई सोध्नु न, हुनुपर्छ पर्दैन।
यत्रो प्रश्न
मलाई म गृहमन्त्री होइन, म गृहमन्त्री भएको भए तुरन्त राजीनामा दिन्थेँ।
ए तर उहाँ नैतिकता देखिएन अलिकति, होइन?
त्यो त रमेश लेखक होइन, देखियो देखिएन त के, नेपाली जनताले उनलाई नै भोट हालेर जिताउँछ नि त, त्यस्तो पार्टी काङ्ग्रेसलाई जिताउँछ नि त, गर्नु के उपाय केही छ?
नैतिकता
जसले राज्य दोहन गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले निर्मला हत्याकाण्डको त्यो अनुसन्धानको दायरालाई प्रहरीलाई असहयोग गरेको रमेश लेखक हो, त्यस्तो मान्छेलाई नेता बनाएर पठाउँछ भने अनि यहाँ उनलाई जिताउने नागरिक चाहिँ जिम्मेवार हुन नपर्ने, राष्ट्र दोहन गर्ने, देश द्रोहन गर्ने, होइन, भ्रष्टाचारलाई संरक्षण गर्ने नेतालाई जिताउँदा चाहिँ तिनीहरूलाई लाज नहुने, अनि त्यसको चाहिँ यहाँ नैतिकताको नाममा राजीनामा दिनुपर्छ भनेर हामी राष्ट्रवादी नेतृत्वले चाहिँ एन्सर दिनुपर्ने।
हो। रूपन्देही कारागारबाट काठमाडौँ ल्याउने कुराहरू रवि लामिछाने चाहिँ कारागार सार्ने कुराहरू नै आइरहेको थियो, तर यही गृहमन्त्रीको यो भिजिट भिसा प्रकरणमा राष्ट्रपालले संसदमा जुन ढङ्गले अडान राखिराखेको छ राजीनामाको, यो विषयले गर्दा गृहमन्त्रीले चाहिँ अलिकति त्यहाँ रूपन्देहीबाट काठमाडौँ केन्द्रीय कारागार दिल्ली बजार आउनको लागि चाहिँ प्रक्रियामा अवरोध गर्यो, रोकियो भन्ने कुराहरू आइरहेको छ। कसरी हेर्नु भएको छ? रविले फेरि म्यासेज पठाएर कारागारबाट सन्देश पठाएर होइन गृहमन्त्री बरु अड्डा सारमा हुँदिनँ, तर गृहमन्त्री रमेश लेखकको मागको विषयमा, अडानको विषयमा चाहिँ तलमाथि नहुनु, सम्झौता नगर्नुहोस् भनेर सन्देश पठाउनु भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
यो रविजी र सरकारको कुरा होला। मैले अघि भनेको बार्गेनिङका टुल्सहरू हो नि, होइन। रासपाले रविलाई छोड भने सन्देशको रूपमा मैले बुझ्छु, अरू केही पनि होइन, होइन।
ए ए रासपाले यो भन्न खोजेको थियो रविलाई छोड भन्न खोज्या हो, सरकार मात्र सरकार मार्फत दबाब दिन खोज्या हो।
राजनीति मुख्य कुरा अनि राजनीतिक दलाली भनेको के हो त? त्योभन्दा बढी समस्या समाधान नभएको, फेल भइसकेको बाटो त्यो राखेर बजेट अधिवेशनमा नेपाललाई आर्थिक रूपमा हामीले चाहिँ निकासमा लिएर जानु छ, होइन। बजारमा चाहिँ अर्थतन्त्रलाई बन्धक बनाउन पाइएन, नेपाल ग्रे लिस्टमा परेको छ, होइन।
हो
यसलाई कसरी चाहिँ सर्भाइभ गराउने भन्दा यहाँ बजेट अधिवेशनको सन्दर्भ बजेटको छ, अनि यिनीहरूको बार्गेनिङ भनेको चाहिँ राजीनामा दिए भन्ने छ। रमेशले लेखकले राजीनामा दिने बित्तिकै ग्रे लिस्टबाट हट्छ, रोजगार उत्पन्न हुन्छ भन्ने विषय प्रमुख हो। त्यसकारण यो राजनीतिक चरित्र भएन, होइन। त्यसकारण रमेश लेखकले राजीनामा दिनुपर्छ पर्दैन, रमेश लेखकजीले जान्ने कुरा हो, होइन।
मान्छे बजेटको महत्त्व, त्यसको भनौँ न त्यसले पार्ने प्रभावका विषयमा जुन ढङ्गले तपाईँले अघि त्यसको विषयमा उल्लेख गर्नुभयो, त्यो हिसाबले त्यसो भए जेठ 30 गते एकीकृत समाजवादी नेकपा माओवादी प्रमुख दलहरूले सत्ता साझेदार दुई दलसँग सम्झौता गरेको दुई बुँदेलाई चाहिँ तपाईँले त्यसो भए ठिक मान्नुभयो?
मैले त्यसलाई सकारात्मक रूपमै हेर्छु, किनभने माओवादीको ठिक निर्णय के हो भने आधिकारिक अनुसन्धान गर्ने निकाय एउटा अख्तियार हो, होइन।
हो, अख्तियारलाई सघाउने भन्ने कुरा
जस्तो अख्तियारलाई सघाउने कुरामा एकदम सही निर्णय हो, होइन।
हो।
प्लस बरु नपुगेको चाहिँ म के भन्छु भने अर्को अझ यो भिजिट भिसाको प्रकरण, अब त्यो त ठुला दलहरू उनीहरू पनि भोलि कुनै न कुनै रूपमा अब एउटा मुद्दा नभए अर्को मुद्दा पक्कै होला, उनीहरू पनि छानबिनको दायरामा आउँछ। भोलि त्यही अख्तियारले छानबिन गर्यो भने, होइन, बरु निष्पक्ष हो भने, सक्ने हो भने सिआइबीमा भिजिट भिसा सम्बन्धीको थप मुद्दा दायर गर्नु पर्थ्यो विपक्षी दलले, हो। अर्को यो मनी लाउन्ड्रिङसँग पनि पाउनु न, यो मनी लाउन्ड्रिङसँग पनि जोडिन्छ, यो सम्पत्ति शुद्धिकरणसँग पनि जोडिन्छ जहाँसम्म लाग्छ है।
होइन, सम्पत्ति शुद्धिकरणसँग तपाईँले यो उजुरीको कुरा गरिरहँदाखेरि रासपाकी सांसद सविता गौतमले सार्वजनिक रूपमा यो भिजिट भिसामा कसको गुनासो के छ, समस्या के छ, हामीलाई निवेदन दिनुहोस् भन्दाखेरि, जाहेरी उजुरी दिनुहोस् भन्दाखेरि वाट्सएपमा 2000 भन्दा बढी उजुरी आएको भन्ने कुराहरू आयो। तर दुई बुँदे सम्झौता गर्दा संसदमा पेलेरै अब गृहमन्त्री रमेश लेखक त्योभन्दा अगाडि त माओवादी र एकीकृत समाज विरोध गर्दा त अगाडि बोल्न जान पाउने, तर उहाँ रोस्टममै अगाडि उभिएर बोल्नुभयो र के भन्नुभयो भने नक्कली जाहेरी पार्टीको कार्यालयमा अहिले उजुरी नक्कली उजुरी खडा गरिएको छ, त्यसलाई कारवाही गर्छु भनेर धम्की दिनुभयो।
ठिक हो, त्यो ठिक हो।
ठिक हो? नक्कली हो यो, जाहेरी नक्कली नै बनाएको पार्टी।
सुन्नु न, यहाँ मेरो एन्सर तपाईँहरू दिन दिन चाहनुहुन्न। ठिक किन हो भने उजुरी लिने पार्टीले हो, माओवादीको जनसरकारले उजुरी लिन्थ्यो त, कारवाही पनि गर्थ्यो त। माओवादीको हालत के छ आज? अनि माओवादीको नक्कल गर्ने त्यो नक्कली पार्टीहरू उजुरी गर्ने निकाय भिजिट भिसाको मनी लाउन्ड्रिङ सङ्गठित अपराधमा पनि पर्छ। यो उजुरी गर्ने निकाय सम्पत्ति शुद्धिकरण विभाग होइन, उजुरी गर्ने निकाय सीआईबी होइन, राज्यको हो।
प्रहरी प्रशासन हो।
सीआईबी के को लागि? सीआईबीमा दक्ष जनशक्ति त्यसकै लागि तालिम दिएर त्यहाँ चाहिँ प्रशिक्षित गरेर राखेको आधिकारिक राज्यको निकाय होइन। अनि सांसदले राज्यको निकायमा उजुरी गर्नलाई चाहिँ कोही नागरिकलाई नभन्ने, नक्कली किन हो भने तिनीहरूले आउनुहोस्, तपाईँहरू को को हुनुहुन्छ, म सीआईबीमा मुद्दा दर्ता गराउनलाई सहयोग गर्छु भनेर उजुरी माग गर्नुपर्थ्यो। उनीहरूलाई तपाईँहरू 2000 होइन कति हजार कति लाख हुनुहुन्छ, तपाईँहरू पीडित हो भने आउनुहोस्, म सीआईबीमा तपाईँहरूलाई मुद्दा दर्ता गर्न सहयोग गर्छु भन्नुपर्ने। म मनी लाउन्ड्रिङको विषय, यो राष्ट्र मनी लाउन्ड्रिङमा कब्जामा परिसक्यो, ब्ल्याक मनीको चाहिँ व्यापक मात्रामा प्रयोग भएको छ, आतङ्कवादी गतिविधिको चाहिँ स्रोत नखोलेका पैसाहरूको चाहिँ ठुलो मात्रामा चलखेल भएको कारण नेपाल IT के अरे टेपले चाहिँ उसमा राख्यो, ग्रे लिस्टमा राख्यो होइन।
हो हो हो।
अनि तिनीहरू सक्कली भएको भए सीआईबीमा मुद्दा दर्ता गर्नलाई ती मान्छेहरूलाई जम्मा गरेर सीआईबीमा उजुरी गर्नलाई अहिलेसम्म कसैले भनेको थाहा पाउनु भएको छ?
होइन, उजुरी त अब आफू अब पार्टीले नै छानबिन गर्ने कुराहरू आइरहेको छ अहिले चाहिँ।
हो, त्यसो भए माओवादीले गरौँ नि त, माओवादीले त प्रतिफल पनि दिया हो। माओवादीको जनसरकार जस्तै ल रासपाले जनसरकार घोषणा गरोस्, समानान्तर जनताको सत्ता घोषणा गरोस् न त, उसो भए राजनीतिक मुद्दाकै रूपमा लिएर आओस्।
भनेपछि यो पनि नक्कली काम गरिरहेछ रासोपाले, त्यसो भए यो अव्यवहारिक काम गरिरहेछ।
होइन, मैले भनिनँ, होइन राज्यको निकाय मान्दिनँ भनेको भयो नि त, यो संविधान मान्दिनँ भनेको भयो क्या, यो
उजुरी त पार्टीलाई दिने होइन, होइन?
के हो त भनेको? यो संविधान म अहिलेको विधि कानुन मान्दिनँ भनेको अर्थमा बुझ्न सकिएन त।
अघि दुई बुँदे कुरा गर्दा चाहिँ प्रमाण जस्तो अहिले माओवादीले त्यो दुई बुँदे गरेर ठिकै भन्नुभयो भन्दाखेरि पार्टीभित्र चाहिँ व्यापक असन्तुष्टि भयो, कार्यकर्ताले इभन नेतृत्वमाथि यो चाहिँ अडान छाड्नुहुन्थेन, गृहमन्त्री राजीनामा विषय माओवादी छाड्नुहुन्थेन, यो गलत गर्यो माओवादीले आत्मसमर्पण गर्यो भनेर उनकै पार्टी कार्यकर्ताले भन्न थाले, सामाजिक सञ्जाल मार्फत विरोध गर्न थालेको छ। माओवादी चाहिँ विश्वासिलो राजनीतिक शक्ति भएन, यिनी चाहिँ जहाँ पनि सम्झौता गर्न सक्दा रहेछन्, यो अग्निसम्म साटे भन्ने कुराहरू आयो। तर यद्यपि यो आलोचना भएपछि प्रचण्डले के भन्नु, एक महिनाभित्रमा छानबिन समिति बनाएन भने हामी फेरि भिजिट भिसा प्रकरण चाहिँ संसदमा उठाउँछौँ भनेर पनि भन्नुभएको छ। अग्नि सापकोटा विषय साटेको होइन भन्ने कुरा पनि गर्नुभएको छ। कसरी हेर्नु यो माओवादीभित्र त आलोचना भयो नि दुई विधिलाई लिएर।
होइन, म माओवादीको अध्यक्ष होइन, म हाम्रो पार्टी नेपालको अध्यक्ष ब्रह्माण्ड हो, म प्रचण्ड होइन हो।
हो।
अब प्रचण्डको स्पिड जनयुद्धमा के थियो भन्ने कुरा हामी सबैलाई थाहा छ। मैले अघि जनसत्ताको कुराहरू गरेँ माओवादी द्वन्द्वकालमा, हामी त्यो बेलामा कार्यकर्ता थियौँ। मैले त्यसको रिजल्टको आधारमा रासोपालाई राप्रपालाई सिकोस् भनेर मैले भनेको। अब माओवादीभित्र प्रचण्डले सम्झौता गरेको आलोचना हुन्छ भने यो माओवादी पार्टीको समस्या हो। मैले यो संसदलाई मान्छु भन्ने पार्टीहरूको लागि, यो संसदीय व्यवस्था मान्छु भन्ने पार्टीहरूको लागि त अख्तियारले गरेको छानबिनमा सघाउँछु भन्ने प्रक्रिया सही हो भनेको। अझ नपुगेको के हो, माओवादीले अघि भने जस्तो माओवादीले के गर्नु पर्थ्यो भन्दा यो रासोपाले चाहिँ उजुरी माग गरेको जस्तै माओवादीले चाहिँ आउनुहोस्, तपाईँहरू कति पीडित हुनुहुन्छ आउनुहोस्, हामीले जनसत्तामा नि यसरी चाहिँ उजुरी लिन्थ्यौँ, तपाईँहरूलाई म सीआईबी नेपालको आधिकारिक छानबिन गर्ने निकायमा म तपाईँहरूलाई लिएर जान्छु र सघाउँछु। प्लस मनी लाउन्ड्रिङमा नि ठुलो पैसा, यो त खर्बौँ खर्बमा हुन सक्छ भनेर सम्पत्ति शुद्धिकरण विभागमा मुद्दा हाल्नुपर्छ भनेर चाहिँ भन्नुपर्ने हो। यो राजनीतिक मुद्दाको रूपमा कसरी लिएर जान्छ यो माओवादी र त्यसका अध्यक्ष प्रचण्डजीले बताउने कुरा हो। यो पार्टीभित्र कसरी मिलाउनुहुन्छ यो प्रचण्डको कुरा हो। हामीले प्रजातान्त्रिक अभ्यास र अहिलेको संसदीय व्यवस्थामा जुन प्रक्रिया हुनुपर्ने हो, अख्तियारले छानबिन गर्ने हो, अख्तियारले गरिरहेको छ। माओवादीले अर्को के भनेको छ भने एक महिनासम्म यो छानबिन अगाडि बढेन, प्रक्रिया पुरा भएन भने हामी अर्को सङ्घर्षको कार्यक्रम गर्छौँ भनेर माओवादीले भनेको छ।
हो।
त्यो प्रक्रिया ठिक छ। अझ माओवादीले चाहिँ के पुगेन त, मैले भनेको त्यही सीआईबीमा मुद्दा हाल्न पर्यो, सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्न पर्यो। यसले के गर्छ त, नेपालको बृहत भ्रष्टाचारलाई छानबिन गर्छ के। र यो छानबिन गर्नको लागि यदि सीआई यसरी बाटो सही बाटो, यो मैले भन्न खोजेको चाहिँ अघि यो फुटबल ग्राउन्डमा डन्डी बियो खेले भनेको कारण यहाँ हो।
बाटो चाहिँ यसरी हुन्छ है, सही बाटो चाहिँ हो। हजुर।
त्यसकारण माओवादीले पनि गरेको राजनीतिक बार्गेनिङै हो त्यो, किनभने उसको त हैसियत पुग्छ माओवादीको, नयाँ पार्टीहरूको चाहिँ हैसियत पुगेन, ट्रिक पुगेन होइन। त्यसकारण म यसको उपजका अब आउने चुनावमा काङ्ग्रेस एमाले माओवादी नै संयुक्त रूपमा मिलेर चुनावमा जान पनि बेर छैन। यसको सङ्केत हेर्नुहोस्, बेर छैन, यसको सङ्केत थियो।
ए एउटै गठबन्धन बनाउनु बेर छैन चुनावमा त्यसो भए?
होइन भने राज्य दोहन गरेको त सबै जनतालाई थाहा भयो, तपाईँहरूको जस्तो मिडियाले सबै प्रमाणहरू बाहिर ल्याइरहेछ, कहाँ कहाँ घोटाला भएको छ।
हो। हो
पछिल्लो चरण पतञ्जली जग्गाको कुरा आयो
हो, माधव नेपाललाई मुद्दा चल्यो।
होइन, पतञ्जलीको
तर त्यही भएर तपाईँले अघि भने नि अग्नि सापकोटा विषयमा सर्वोच्चले जस्तो काभ्रेको अर्जुन लामा हत्या प्रकरणमा अब उनलाई चाहिँ जिउँदै पुर्यो भन्ने कुराहरू आइराख्दाखेरि अहिलेकै माओवादी उपाध्यक्ष पूर्व सभामुख अग्नि प्रसाद सापकोटा त्यसमा जोडिएको भन्ने विषयमा अब अर्जुन लामाको श्रीमतीले सर्वोच्च रिट हाल्यो र त्यो मुद्दा चाहिँ अब द्वन्द्वकालीन मुद्दा भएर सत्य निरूपण मिल्ने आयोगबाट टुङ्ग्याउने भनेर दलहरू सहमति हो, तर अदालतले त्यसलाई अनुसन्धान अगाडि बढाऊ भन्यो।
हो, त्यो एउटाले मात्र नलिउ न,
र फेरि माधव नेपाल प्रसङ्ग आउँदाखेरि पतञ्जली भेटको जग्गा मिना हिँड्ने मिना प्रकरणमा अख्तियारले उहाँलाई पनि विशेष अदालतमा मुद्दा हालेको थियो। त्यही भएर राजनीतिक रूपमा लेनदेन भयो, अग्नि सापकोटा र पतञ्जलि चाहिँ दुई विधिमा साटियो सत्ता शासन भन्ने
त्यति मात्रै होइन क्या। तपाईँहरू पटक पटक खालि यस्तै यो खिसीटिउरी पार्टीहरू छन् नि अहिले, यी झुसे पार्टीहरू, देशमा द्वन्द्व भित्राउन उमारिएका पार्टीहरूको कुरा मलाई सोधिरहनु भएको छ होइन। डरलाग्दो के हो भने टिआरसी विधेयक अगाडि नबढ्नु यत्रो बेरसम्म के हो भने यो अन्तर्राष्ट्रिय शक्ति नेपालमा जो जसले खेल्दै आछ उनीहरू यहाँ हाबी हुनको लागि उनीहरूले यो अन्तर्राष्ट्रिय टुल्स हो, त्यसकारण टिआरसी विधेयक अगाडि नबढेको, यसमा दुई मत छैन।
हो ए
यसलाई बिचरा हाम्रो चाहिँ पक्नु, त्यही त, यसलाई अग्नि सापकोटाको मात्र कुरा नजोड्नु, के जोड्नु हुँदैन।
यसलाई नै भजाएर द्वन्द्व हो।
मूल कुरा के हो भने नेपालभित्र खेल्ने वैदेशिक शक्तिहरूले एउटा टेक्ने त्यो एउटा लौरो चाहियो, टेक्ने ठाउँ चाहियो, टिआरसी विधेयक त्यसमा चाहिँ उनीहरूले टेक्या हो।
हो ए हो
यसको टुल्स भनेको के हो त भन्दा नेपालकै कानुनलाई स्वतन्त्र न्यायपालिकाको हामीले अभ्यास हेर्ने हो भने कानुनले त द्वन्द्वकालको मुद्दा छुट्टै भनेर दलहरूले गरेको सहमतिलाई त मान्दैन।
हो
अदालतमा चाहे जोसुकै होस् सबैले मुद्दा हाल्यो भने प्रमाण पुग्यो भने अदालतले मुद्दा लिन्छ।
हो
त्यो मुद्दा लिने भनेको त्यो बेलाको ज्ञानेन्द्रमाथि पनि पर्ला, शेरबहादुर पनि पर्ला, बितिसकेका सबै नेतृत्वहरूको आफ्नो जिम्मेवारी छ नि त द्वन्द्वकालमा।
शेरबहादुर विरुद्ध हो
सेनाका नि कैयौँ पर्लान्, प्रहरीका नि पर्लान्, सशस्त्रका नि पर्लान्, त्यहाँ नेपाली नागरिक अरू नखुलेका पनि पर्लान्। यो अदालतको राइट हो।
मुद्दा छानबिन अगाडि बढाउनु भन्ने हो।
त्यसकारण यो मुद्दा अग्नि सापकोटा माथिको मुद्दा के हो भने यहाँ बुढी मरी, तपाईँले सोधेको कुरा बुढी मरी भन्ने भन्दा पनि यो काल पल्केको यो नेपाललाई बृहत फेरि अर्को ठुलो द्वन्द्वमा फसाउने योजना अन्तर्गतको डिजाइन हो भनेर बुझ्नु पर्यो।
ए
माओवादीले पक्नुहोस् है, पक्नु, माओवादीले यसलाई प्रचण्डले जे भने जनयुद्ध गरेर आएको उहाँले के गर्नुभयो त भन्दा अब यस्तो परिस्थितिमा देशमा फेरि अर्को माओवादी द्वन्द्वकालको भन्दा ठुलो परिस्थितिको असङ्गठित करल रिभोल्युसन पनि भन्छौँ हामी, त्यो हुने सङ्केत त यहाँ देखा परिसकेको छ।
शान्ति प्रक्रिया निष्फल हो
साम्प्रदायिक दङ्गाको चाहिँ पटक पटक अभ्यास भएको छ होइन। यहाँ चाहिँ हाम्रो संसदमा निलो स्कार्फवालाहरू हाम्रो प्रतिनिधि सभामै देखा परिसके होइन।
हो
यो भनेको चाहिँ अन्तर्राष्ट्रिय माफियाहरू नेपाल के हो त भन्दा मानव तस्करको उत्पादक देश हो भन्ने सङ्केत अन्तर्राष्ट्रिय जगतमा पुर्याइसके।
ए निरन्तर अवरोध गरेर
निलो स्कार्फ लगाएको सङ्केत के हो? यो मानव तस्करको विरुद्ध हो।
ए आज पनि हो
प्रतिनिधि सभामा निलो स्कार्फ लाउनु भनेको नेपाल मानव तस्करको नाइके देश हो भन्ने सन्देश पनि त हो नि।
हो
त्यसकारण नेपाल आतङ्ककारीको उत्पादक देश हो त, ग्रे लिस्टमा परिसकेको हिसाबले त्यतै सङ्केत गर्यो, सङ्केत त गर्यो नि।
हो
एउटा आतङ्कवादी उत्पादन गर्ने देश जस्तो सङ्केत गरिसक्यो ग्रे लिस्टमा पारिएको हिसाबले।
हो
अर्को निलो स्कार्फवाला भनेको मानव तस्करको चाहिँ नाइके देश भनेर अन्तर्राष्ट्रिय जगतमा पुर्याउनु भनेको यो देशलाई द्वन्द्वमा फसाउनको लागि जुन पावर सेन्टर डिप स्टेट भन्छौँ हामी, डिप स्टेटका योजनाकारहरूले योजना बनाइसके। माओवादी र माओवादीका अध्यक्ष प्रचण्डले गरेको सही निर्णय मैले यहाँ भने कि उस्तै पर्यो भने जे भए पनि यो बुर्जुवा संविधान हो, यो अहिलेसम्म गणतन्त्र बुर्जुवा नै छ होइन। यो परिवर्तनलाई हामी सबैले आत्मसात गर्ने गरेको परिस्थिति बन्या छैन। त्यसको निमित्त आगामी समयमा काङ्ग्रेस एमाले माओवादी नै संयुक्त रूपमा चुनावमा गएर अब यी सबै नमिलेको विदेशीहरूलाई त यहाँ खेल्न दिनु भएन नि, हाम्रो यो आन्तरिक समस्या हो।
हो
आन्तरिक समस्या यहीँ मिलाउनलाई त यो संविधान बुर्जुवा संविधानकै पक्षधर एक ठाउँमा त आउनु पर्यो, किनभने यसलाई करेक्सन गर्नु पनि आउनु पर्यो नि।
हो हो हो
होइन भने काङ्ग्रेस एमाले माओवादी पार्टीमा घुसपेट नभएको भए टिआरसी विधेयक अहिलेसम्म चाहिँ किन कार्यान्वयन भएन?
प्राप्त उपलब्धिलाई रक्षा गर्दै अगाडि बढ्नु पर्यो,
मेजर कुरा यो। यस अर्थमा माओवादीले लिएको निर्णय सही हो।
त्यो आशयमा तपाईँले भन्नु खोज्नुभयो।
बास
लामिछाने चाहिँ आइतबार मात्रै पर्सा जिल्ला अदालत पनि मुद्दा चलेको छ। 11,56,54,000 भन्दा बढी बिगोमा सहित सहकारी ठगी सङ्गठित अपराध मुद्दा चलेको छ। यसअघि रवि लामिछाने सहकारीमा टेक्न गएन, सहकारीको सञ्चालक होइन, सदस्य होइन, सहकारीको डाइरेक्ट ऋण लिएको छैन भनिराख्दाखेरि 2078 साल साउन 18 गते रवि लामिछानेले त्यहाँ पर्सा वीरगञ्ज पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा चाहिँ 1 लाखको सेयर लिएर सहकारीको सदस्य बनेर भोलिपल्ट 1.5 करोड लिएको भन्ने कुरा आएको छ। अथवा त्यो चाहिँ अब यही साउनसम्म 4 वर्षको लागि त्यो ऋण लिएको र 4 वर्ष पुरा भएपछि 4 वर्षभित्र तिर्ने भन्ने कुरा आयो, फेरि ऋण सारेको भन्ने कुरा आयो। तर सहकारीको सदस्य भए थिँदै थिएन भनेको विषय चाहिँ अहिले चाहिँ त्यो विषय चाहिँ खण्डित भयो भन्ने कुरा आइरहेको छ। यो रवि विरुद्धको मुद्दालाई कसरी हेर्नुभयो ब्रह्मानन्द?
होइन, मैले पटक पटक भन्दै आएको छु, यो राजनीतिक विषयमा रासपाहरूले यस्ता मुद्दाहरू उठाउन जानेनन्, त्यसकारण यिनीहरू गैर राजनीतिक दल भनेर मैले भन्ने कारण के हो भने समस्या सहकारी ऐनमा छ के, समस्या सहकारीको नियमावलीमा छ के।
हो
प्रश्न उठाउनु पर्ने कहाँ हो भने अहिले जीबी राई जीबी राई भन्ने छ नि,
हो हो खोइ त जीबी राईले त सकेन,
भन्नु न यहाँ जीबी राई, एउटै जीबी राईलाई 5-6 वटा जिल्लामा चाहिँ सहकारीको अध्यक्ष बनाउन दिने स्वीकृति दिने को त?
त्यो त सरकारै हो।
अनि सरकार भनेको काङ्ग्रेस एमाले मेजर पार्टी होइन।
हो
यो कोणबाट रासोपाले काहीँ मुद्दा उठाएको तपाईँले थाहा पाउनुभयो? सहकारी ऐन, सहकारीको नियमावली, अनि यो 5-6 वटा जाँदा अहिले रविलाई अरू अन्त पनि कता कता छ अहिले आएको छैन, रविजीलाई ज्यादा समस्या पर्यो त्यहाँ त जीबी राई नै जोडिन्छ।
हो हो
यो गैर कानुनी काम गराउने तपाईँहरू हो, मलाई फसाउनको लागि चाहिँ अग्रिम तपाईँले योजना बनाउनु भएको रहेछ भन्ने टाइपको रासोपाले काहीँ पनि मुद्दा उठाएन। त्यसकारण यो समस्या मेजर समस्या मैले सहकारी ऐनमा देख्छु, सहकारीको चाहिँ नियमावलीमा समस्या देख्छु र काङ्ग्रेस एमाले लुप होलहरू हुने गरी आफू सत्तामा रहेपछि हालिमुहाली गर्नको लागि यो लुप होलहरू राखिएको अर्थमा मैले बुझ्छु, राजनीतिक अर्थमा त्यसको चपेटामा पर्नुभएको रवि लामिछानेजी होइन।
ऐनमा चाहिँ समस्या भने रवि लामिछानेले चाहिँ अब जीबी राईलाई नल्याएसम्म रवि लामिछानेको अपराध अथवा दोष हो कि निर्दोष हो भन्न सकिन्न।
यो अनुसन्धानको पाटो मैले त्यसो जीबी राई ल्याएपछि अथवा नल्याएपछि भन्दिनँ। अहिलेको कानुनी पाटो भनेको अनुसन्धानको पाटो अदालतले त्यसलाई छानबिन गरिहाल्छ होइन।
हो,
छानबिन गर्ने पाटोमा मैले देख्ने के हो भने अब जेलभित्र दीपक मनाङ्गेजी अब एक्लै हुनुभएको छ, उहाँलाई साथी एकजना चाहिन्छ।
तर खेदेको रवि लामिछाने राज्य सरकारले। ए अब त्यही हो, रवि लामिछाने हो।
अनि मैले भनेको रविको के हो मलाई थाहा छैन, यो अनुसन्धानको कुरा छ। सहकारीको चाहिँ ठुलो पैसा अपचलन भएको छ है, 3.5 खरबभन्दा बढीको अपचलन भएको त्यही प्रतिवेदनले औल्याएको छ।
दिपक मनाएको नि प्रदेश सांसद पद खारेज भयो अहिले। हो
त्यो माथि अनुसन्धान गर्नलाई राज्यको निकाय छैन अरू, यो कसैले गर्न सक्दैन यो अनुसन्धान।
हो हो
या त हाम्रो पार्टी नेपालले अगाडि बढाएको चाहिँ सर्वोच्च आयोगको राज्यको पहिलो अङ्ग सर्वोच्च आयोग अगाडि बढाउनु पर्यो, त्यहाँ राष्ट्रपतिदेखि तल वडा सदस्यसम्म छानबिन गर्न सक्ने अधिकार सम्पन्न एउटा त्यस्तो राज्यकै संविधानमै राज्यको प्रमुख अङ्ग भनेर सर्वोच्च आयोग गठन गर्न पर्यो।
हो हो।
अनि त्यसले गर्यो भने ठिक होला, होइन भने सङ्केत गर्ने 3.5 खरबको, अनि आरोप लाग्ने 87 अरब अपचलनको, अनि त्यसको घानमा पर्ने रविजी, अनि अदालतमा मुद्दा परेको कुरामा अनि यो रविजीहरूले अब के गर्ने भन्ने कुरा यो अदालतले निरूपण गर्ने कुराहरू हो।
यहाँनिर अब जस्तो हिजो गृहमन्त्री रमेश लेखक हुँदाखेरि खोइ जीबी राई खोइ भन्नुहुन्थ्यो, आज त गृहमन्त्री रमेश लेखकै हुनुहुन्छ। कतै जीबी राईलाई लुकाएर हलो चोटेर हलो अड्काएर गोरु चुट्ने काम त भयो होइन?
होइन, जीबी राईले लुकायो भन्नै पर्दैन, मैले भनिनँ लुकाएको र नलुकाएको म भन्ने म आधिकारिक व्यक्ति होइन, होइन।
लुकाएकै हो
मेरो मनमा लागेको शङ्का त जीबी राई है कुनै एउटा ठुलो समुद्रमा चाहिँ लुकेर बस्नु भएको छ।
यिनीहरूको नोटिसमा छ।
मेरो कुरा सुन्नुभयो दर्शकहरूले, जीबी राई मेरो शङ्कामा ठुलो समुद्रको बिचमा लुकेर बस्नु भएको छ।
हो हो कहाँ छ? ए
अब यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरूले? अब रासोपाले उठाउनु पर्ने विषय यहाँ जीबीले भन्ने होइन। जीबी राई जस्तो व्यक्तिलाई चाहिँ 6-7 वटा जिल्लामा चाहिँ सहकारी खोल्न दिने तिमीहरू गल्ती हो कि होइन भनेर राजनीतिक इस्यु उठाउनु पर्ने। अर्को, सहकारीमा ब्ल्याक मनी कसको छ भन्नु सरकार भनेर राजनीतिक मुद्दा उठाउनु पर्दैन।
हो
सहकारीमा ब्ल्याक मनी कसको छ, ब्ल्याक मनी तिमीहरूले सहकारीको त्यो ऐन नियमावली ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनको लागि मनी लाउन्ड्रिङको लागि बनाएको संरचना त्यो देखियो, किनकि 3.5 खरब अपचलन भनेको छ, त्यो छानबिन गर भनेर राजनीतिक रूपमा मुद्दा उठाएको रासोपाले कहीँ पाउनुहुन्छ?
हो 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 हो
त्यसकारण जीबी खोज्ने होइन, सहकारीमा राखिएको त्यो कालो पैसा खोज्ने हो र कालो पैसा कसको छ त्यो छानबिन गर भनेर रासोपाले कहीँ राजनीतिक मुद्दा उठाएको तपाईँले पाउनुभयो?
हो
यो उनीहरूले उठाएको मैले अघि भनेको समग्रतामा सङ्केत एउटै काफी छ। यो फुटबल ग्राउन्डमा डन्डीबियो खेलेर राजनीतिक निकास निक्लिँदैन होइन। फुटबल ग्राउन्डमा डन्डीबियो खेल्यो भने के हुन्छ?
फुटबल खेल्ने ग्राउन्डमा चाहिँ रोपेको दुबोहरू चाहिँ उखाल्छ, चौर बिगार्छ, होइन? नेपालमा त्यो भनेको द्वन्द्व हुने परिस्थितिको सिर्जना गर्छ,
बिस्तारै सिक्दै होला, नयाँ हुन् उनीहरू, बिस्तारै सिक्लान् नि त।
होइन? बल ठुलो खेल्न पर्ने, आधुनिक बल खेल्न पर्ने ठाउँमा कम्तीमा सानो बल भए पनि त खेल्न पर्यो नि। बल खेल्ने ठाउँमा त प्लास्टिकको भए पनि बल खेल्न सुरुवात गरे पो, ए अहिले त प्लास्टिकको बलबाट सुरुवात गरे, भोलि अलि ठुलो चाहिँ खेल्लान्, त्यसपछि चाहिँ हाम्रो ओलम्पिक गेम हुँदा खेल्ने फुटबलहरू खेल्न मिल्छ भन्ने हामीलाई चाहिँ अहिले आधार हुनु। यिनीहरूको राजनीतिक सङ्केतै नेपालमा वैदेशिक शक्तिलाई भित्र्याउने, अन्तर्राष्ट्रिय सेना भित्र्याउने, यिनीहरू हाली मुहाली गर्ने भनेर हामीले भन्छौँ। नेपाललाई युक्रेन बनाउने परिस्थितिको निर्माणको लागि यिनीहरूलाई अगाडि बढाएको जस्तो बुझियो।
जग यिनीहरूले खने जस्तो देखियो हेर्दा।
देखियो त।
अब अलिकति विषयान्तर गरौँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले खुसी दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यासको प्रारम्भिक अनुसन्धान अनुमान भन्ने हिसाबको यो एउटा आफ्नो फोटोसहित यो दैलेखको मिथेन ग्यास भेटिएको कुरालाई अलिकति खुसी जनाउने हिसाबले एउटा फेसबुक स्टार लेख्नु भएको छ। उहाँले ठ्याक्कै के भन्नुभएको छ भने दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्दाका दिनहरू सम्झिरहेको छु। समर्थन र विरोध आवाज थरीथरीका थिए। 112 अर्ब घनमिटर ग्यास रहेको खबरले ती दिनलाई सम्झाएको छ। यो खुसीको समाचार हो। आजै ग्वारको फ्लाइओभर पनि उहाँले उद्घाटन गर्नुभएको छ। यो दैलेखमा जुन मिथेन ग्यास भेटियो, नेपालको 50 वर्षसम्म माग धान्ने कुराहरू आइरहेछ। अब मिथेन ग्यास भने एउटा प्राकृतिक ग्यास हो, खाना पकाउनदेखि लिएर गाडी चलाउन, विद्युत निकाल्न सबै हिसाबले प्रयोग गर्न सकिन्छ। अब यति बेला फेरि प्रधानमन्त्रीलाई इन्डियामा अब स्वागत गर्न तयार रहेको भन्ने कुराहरू नै गाईँ हल्ला सुनिएको छ। यो दैलेखमा भेटिएको पेट्रोलियम पदार्थले नेपालको आर्थिक क्रान्तिमा कस्तो भूमिका खेल्न सक्ला, कसरी हेर्नु भएको छ? चाइना जियोलोजिकल सर्वेको टोलीले चाहिँ अब एक ढङ्गले उत्खनन गरेर यो पत्ता लगाएको अवस्था छ, कसरी हेर्नु भएको छ ब्रह्मानन्दजी यो अन्त्यमा?
होइन, यो विषय के हो भने अब प्रधानमन्त्रीले अब आफ्नो पालामा भएको भनेर गर्व गर्ने कुरा स्वाभाविक रह्यो। प्रधानमन्त्री भनेको केपी ओली होइन, प्रधानमन्त्री नेपालको प्रमुख कार्यकारी पद हो प्रधानमन्त्री।
हो हो
त्यहाँ केपी ओली भए नि, प्रचण्ड हुनु भए पनि, शेरबहादुर देउवा, एबिसिडी जो हुनु भए पनि यो हामी सबैले नेपालीले गर्व गर्नुपर्ने विषय हो, होइन?
हो, ओलीले मात्रै गर्व गर्ने विषय होइन यो।
र सर्वप्रथम म त के भन्छु भने नेपालको खानी तथा भूगर्भ विभाग निर्माण गरिदिने अमेरिकालाई हामीले धन्यवाद दिनुपर्छ। यो महेन्द्रको पालामा खानी तथा भूगर्भ विभाग नेपालका प्राकृतिक स्रोत र साधन कति छ भनेर सुरुवाती जो अन्वेषण गर्यो, नेपालको कुन कुन ठाउँमा खानीहरू छ भनेर अन्वेषण गर्ने संस्था खानी तथा भूगर्भ विभाग हो, जहाँ अमेरिकाले प्रत्यक्ष सहयोग गरेको थियो।
हो हो
र त्यसकै आधारमा अहिले त्यसो त 2045 कि 43 सालमै चाहिँ झापाकै केपी ओलीकै जिल्लामा कानीपोखरीमा पेट्रोलियम अन्वेषण भइरहेको थियो त, त्यो किन बन्द भयो?
हो
अहिले दैलेखमा फेला परेको छ। राज्यको लागि खुसीको खबर, चीनले 4.5 अरब खर्च गरेर त्यो 4.5 अरब अनुदानमा उसले त्यहाँ सर्वे गर्यो, होइन?
हो हो
1 खरब 12 अरब चाहन्छन् घनमिटर त्यहाँ चाहिँ ग्यास जुन देखा परेको छ, होइन, त्यो मिथेन ग्यास, त्यो चाहिँ एकदम हल्का, एकदम सस्तो र प्युरिफाई प्रशोधन गर्नको लागि जम्मा 65 करोड मात्र खर्च गरे पुग्ने प्रारम्भिक रिपोर्ट आएको छ।
हो हो हो
यो पहिलो रिपोर्टमै यति हो, होइन?
65 अर्ब खर्च गर्ने हो
अनि यो प्रारम्भिक चरणमै आएको कुराहरू हो।
हो
अझ यसको फुल डिटेल त अरू त्यसमा के के छ भनेर चाहिँ अरू विषय त अब पुससम्ममा पूर्ण डिटेल रिपोर्ट आउँछ भन्ने छ। अब यो त चीनले उत्खनन गरिदिएको भयो, के अन्वेषण गरिदिएको भयो, होइन? अब चीनको आफ्नै प्रस्ताव होला नि, के प्रस्ताव आउँछ?
हो
अब यसको लागि हामी अहिले एकचोटि सबभन्दा पहिला त नेपाल सरकारलाई हामीले धन्यवाद दिनुपर्छ। यो हाम्रो राष्ट्रिय पुँजीको चाहिँ त्यो स्रोत देखा पर्यो हो।
हो
अब अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने नेपालमा यस्ता स्रोत त थुप्रै होला। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने यस्ता खानीहरू फेरि रिजर्भ राखेको पनि छ उत्खनन, जस्तो बढी मात्रामा अमेरिका, रसिया, चाइनाले पनि सबै उत्खनन गरेको छैन, बरु बाहिरबाट किन्ने आफ्नो चाहिँ यस्तो स्रोतहरू होइन जे भनौँ त्यसलाई अब हामीले चाहिँ आफ्नो सुरक्षित राख्ने भनौँ, होइन, अन्तबाट प्राप्त गर्ने गरी।
हो हो अरूको लुट्ने, अमेरिका त अरूको लुट्ने विषय हो
आज अफ्रिका त्यसै चाहिँ सिद्धिएको होइन नि त, होइन?
हो
अफ्रिका त्यो सबै।
इराक, अफगानिस्तान जतासुकै लुट्ने हो।
त्यसकारण हाम्रो नेपालले एउटा पायो भन्दैमा यो नपाउनेले के पायो, बोक्रेसँग चपायो भने जस्तो अहिले हामी आत्तिने मात्तिने गर्नु हुँदैन। अब
तर यो 3 करोड नेपालीलाई खुसी दिने समाचार हुन चाहिँ होइन, किनभने नेपालको बजेट त आधाभन्दा बजेट त इन्धनै किन्नको लागि खर्च।
हो अब यसलाई अलिकति व्याख्या गर्ने, त्यतापट्टि चाहिँ म हल्का टिप्पणी गर्न चाहन्न। सही के हो भने चीनले उत्खनन गर्यो, अब कस्तो रिपोर्ट दिन्छ, चीनको प्रस्ताव के आउँछ नम्बर एक।
हो हो
हाम्रो यहाँको प्रस्ताव मेन कुरा अब हाम्रो प्राकृतिक स्रोत र साधनमाथिको राष्ट्रिय नीति के हो, मुख्यतः त जान पर्यो।
हो
हाम्रो नेपालको त अहिले फेरि राजनीतिक अस्थिरता यस्तो छ यहाँ, किनभने योभन्दा अगाडि हामीले देखिसकेका छौँ नि त, किनभने अरुण पहिलो बन्ने हो भने उहिले बनिसक्नु पर्थ्यो, झन्डै झन्डै तपाईँको 2055 सालमा अरुण बनिसक्नु पर्थ्यो पहिलो, रोक्यो नि, जसको कारणले रोक्यो नि, रोकेन।
हो हो भारतले हो हो
हाम्रो कानी पोखरीको पेट्रोल खानी रोक्यो, रोकेन।
हो
तपाईँको बुढी गण्डकी रोक्यो, अहिले पनि थिर छैन।
हो
नेपालको पेट्रोलमा बढिसक्यो भनेको यहाँ अस्थिर सरकार, हाम्रो राज्यको नीति अस्थिर छ।
जबकि मुआवजा वितरण गरेर सकिसकेका थियो लगभग।
के थाहा भोलि यो गठबन्धन सरकार जान्छ भन्ने पनि छ।
हो
गठबन्धन सरकार गयो भने होइन अब त्यो चीनले अन्वेषण गर्दै ठिक भयो, अब यसलाई चाहिँ प्रशोधन गर्न अमेरिकालाई दिनुपर्छ होइन, नभए अफगानिस्तानलाई भनौँ न अझ होइन, हामीले किन ती राष्ट्रकै नाम लिनु, इराकलाई दिनुपर्छ, इरानलाई दिनुपर्छ भन्ने निर्णय गर्न पनि सक्ने हाम्रो राजनीतिक त्यो परिस्थिति छ के।
भारतले दिनुपर्छ भन्नु। ए होइन, यही बेला फेरि प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो आउन सक्ने कुराहरू खबरहरू पनि आइरहेको छ।
त्यसकारण
कतै यही ग्यासको विषयमा पनि चीनले नेपालमा यसरी उत्खनन गरेर 50 वर्ष पुग्ने, अब भारतको तेलमा भर नपर्नु पर्ने नेपाल भनेर इन्डियन मिडियाहरूमा अनलाइनमा छ्यापछ्याप्ती समाचार आएका छ यो विषयले। कतै यसले गर्दाखेरि मोदीले केही आइडिया लाउन खोजिरहेको त छैन प्रधानमन्त्री ओलीलाई बोलाए?
होइन यो मोदीले लगाएर होइन, यो भारतको नीतिमा भर पर्ने। भारतको नीतिमा हामीले पहिलादेखि भन्दै आएको नेपालको प्राकृतिक स्रोत र साधनमाथि पूर्ण कब्जा, यो भारतको नीति नै देखिन्छ अहिलेसम्म होइन।
हो, एकाधिकार कब्जा गर्ने होइन? हो
त्यसकारण ऊ यहाँ नियन्त्रित अस्थिरतामा जहिले चाहिँ ऊ खेलिरहन्छ, अहिले भइरहेको हाम्रो त्यही नै हो।
हो
चीनले एउटा सदाशयता देखाएको छ, अर्को एउटा नयाँ होइन।
हो
चीनले नेपालमा निस्वार्थपूर्वक अहिलेसम्म हामीलाई सहयोग गर्दै आइरहेको देखिन्छ, दक्षिणको चाहिँ स्वार्थपूर्वक देखिन्छ।
हो
अमेरिकाको आफ्नै स्वार्थ छ, नेपालमाथि नै स्वार्थ होइन, उसले नेपालमा राम्रो विकास गरिदिन्छ अमेरिकाले।
हो
त्यसकारण नेपालको चाहिँ विशेष गरी नेपाली सेनालाई उसले अत्याधुनिक प्रविधि मैत्री बनाउन अत्याधिक तालिम पनि दिन्छ, त्यो नेपालको सुरक्षा निकाय बलियो पनि छ।
हो
तर उसको अमेरिकाको नेपाल इन्ट्रेस्ट भनेको दक्षिण एसियाको हेडक्वार्टर नेपाललाई बनाउन चाहन्छ, आफ्ना राष्ट्रको स्वार्थ छ होइन। यसलाई कसरी हेर्न पर्यो त भन्दा अब भारतले अघि भने जस्तो त्यो उत्खनन अहिले 50 वर्षको लागि पुग्ने भनेको त अझै तीनवटा, दाङ, सुनसरी र पर्सा जस्तो लागेको छ मलाई। तीन ठाउँमा पनि अब उत्खनन गर्ने कुरा आछ, त्यो अन्वेषण गर्ने कुरा आछ।
हो हो
त्यस्तो त्यहाँ मात्रै होइन कि नेपालभरि हुनु पर्यो छ त।
हो हो
हामीले उहिले नै मैले चाहिँ त्यो पढेको नेपालको 10 ठाउँमा पेट्रोलियम खानीको कुरा थियो, त्यो 10 ठाउँमा अन्वेषण गर्नु पर्यो। फलाम खानी, तामा खानीदेखि लिएर मूलत नेपालको चाहिँ क्यापेसिटी कति छ भन्ने चाहिँ त्यो एकपल्ट खानी तथा भूगर्भ विभागलाई अझ अत्याधुनिक बनाउनु पर्यो होइन।
यहीँ ललितपुरकै एक ठाउँमा पनि आगो बलिरहेको हुन्छ जमिन मुनिबाट।
त्यसकारण यो भनेको चाहिँ अब होइन त्यहाँ चाहिँ दैलेखमा निक्लिहाल्यो, अब भोलिबाट चाहिँ ट्याङ्करमा लिएर आएर घर घरमा पाइप लगाएर बालिहालौँ भन्ने कुरा होइन होइन। हाम्रा सडक पूर्वाधारहरू नपुग्लान्, कैयौँ त्यस्ता खानी बाटोमा चाहिँ बाटो छैन, हाम्रो त विकट ठाउँमा छ नि पहाडमा, रोडको एक्सेस छैन होइन।
हो हो
त्यसकारण नेपालले सबभन्दा पहिला अब यस्ता खानी सम्बन्धी कसरी उपयोग गर्ने होइन, नीति लिनु पर्यो, राष्ट्रिय नीति लिनु पर्यो।
हो त्यसलाई त्यसले भर पर्छ आगामी होइन? हो
र यहाँ चीनले अब सर्लक्कै बुझायो, अब ल चीन तिमीहरू निकालेर हेर्छ हामीलाई पैसा देऊ भनेर चाहिँ हामी त्यो सुनको थालमा चाहिँ होइन अलिकति दही माग्ने गर्नुहुन्न। यसको लागि अब राष्ट्रको जिम्मेवारी बढ्यो, नेतृत्वहरूको जिम्मेवारी बढ्यो, त्यो भनेको
हो कसरी आफ्नो राष्ट्रिय स्वार्थमा यसलाई प्रयोग गर्ने हो।
बास त्यो स्वार्थ बढ्यो। त्यसकारण देशलाई जिम्मेवार बनाउँदैछ, देशलाई जिम्मेवार भनेको राजनीतिक नेतृत्वलाई जिम्मेवार बनाउँदैछ। तर अब हाम्रा राजनीतिक नेतृत्वहरू चाहिँ के गर्छन् भन्दा त्यतातिर नीति बनाउने कुरामा बस उठाउँदैनन्, अनि स्कार्फ लाएर, निलो स्कार्फ लाएर प्रतिनिधि सभामा हुने,
तपाईँ भन्छ सुनको कचौरा लिएर माग्ने हिँड्छ।
अर्को संसद चल्न दिन्न गर्ने। अब यो कस्तो खालको अभ्यास भइरहेको, यसले देशलाई चाहिँ अघि भनेको जस्तो हाम्रो चाहिँ आर्थिक समृद्धिको ढोका राम्रो त्यो खुल्छ भन्ने कुरा देखाएको छ। भविष्य राम्रो छ, भविष्य राम्रो होला कि भन्ने चिन्ता ले चाहिँ कतै अब कसैलाई छटपट्टि भएर चाहिँ आखिर प्रतिनिधि सभामा त्यस्तो खालको चित्र पनि देखेको हो कि समग्रतामा नेपालको भविष्य निकै उज्जवल छ, नेतृत्वहरू चाहिँ हामीले सही चुन्न पर्नेछ।
हस् ब्रह्माण्डजी, यो महत्त्वपूर्ण संवाद अनि समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
Audio Jungle. समाजकाे आवाज.com।